यस कार्यक्रमको साथमा पाण्डा ओपिसी र पिपिसी सिमेन्ट, उत्पादक सनराइज सिमेन्ट प्राली, मेचीनगर 7, ज्यामिरगढी, झापा। फोन नम्बर 023 562 578।
उज्यालोमा त सबैले साथ दिन्छन्, तर अँध्यारोमा आफ्नै छायाले पनि साथ दिँदैन। नमस्कार, कार्यक्रम वृत्तान्तमा म याम विमलीको। कार्यक्रम वृत्तान्तमा हामी विविध विषयको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी यस्तै एउटा विषयको चर्चा परिचर्चा गर्ने जमर्कोका साथ आज यहाँ उपस्थित भएका छौँ। कार्यक्रम वृत्तान्तमा पछिल्लो समय आँखा उपचारको क्षेत्रमा हबको रूपमा विकास भइरहेको पूर्वी क्षेत्रको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। पूर्वी क्षेत्रमा पनि पछिल्लो समय झापामा आँखा उपचारका विश्वसनीय हस्पिटलहरू बन्दै गएका छन् र सेवाग्राहीहरूलाई विश्वस्त तुल्याउँदै आएका छन्। यहाँ नेपालका मात्रै नभएर भारत, भुटान लगायतका क्षेत्रका बिरामीहरू पनि आएर आँखाको क्षेत्रमा उपचार लिने गर्ने गरेका छन्। पछिल्लो समय झापाको बिर्तामोडमा रहेको बिर्तामोड आँखा अस्पतालले यो क्षेत्रमा एउटा अब्बल हस्पिटलको रूपमा आफूलाई स्थापित गर्दै लगेको छ। के छ त बिर्तामोड आँखा अस्पतालमा आँखाको क्षेत्रमा पुर्याउने सेवा सुविधा? यसको विषयमा विस्तृतमा चर्चा परिचर्चा गर्नेछौँ कार्यक्रम वृत्तान्तको आजको अङ्कमा।
विक्रम सम्वत 2066 साल चैत्र 9 गते स्थापना भएको बिर्तामोड आई हस्पिटल पूर्वको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा अवस्थित छ। एक दशक बढी समयदेखि निरन्तर आँखाका रोगीहरूको सेवामा तत्पर यस अस्पतालले सबैको मन जित्दै छोटो समयमा नै फड्को मार्न सफल भयो। प्रारम्भमा घर भाडामा लिई सानो संरचनामा सञ्चालनमा आएको यस अस्पतालले आँखाका बिरामीलाई उचित हेरचाह र सम्पूर्ण समस्याको समाधान गर्दै गएपछि अस्पतालमा बिरामीको सङ्ख्या क्रमशः बढ्दै गयो। बिरामीको बढ्दो चाप र डाक्टरलाई समेत काम गर्न अप्ठ्यारो अनि समस्या भएकाले बाध्यात्मक स्थितिमा बिर्तामोड आई हस्पिटलको नयाँ भवन निर्माण भयो, जसले यस अस्पताललाई पहिलो खुड्किलोतर्फ डोहोर्यायो। बिर्तामोड नगरपालिका 1मा अवस्थित यस आँखा अस्पताल प्रारम्भमा झापा जिल्लाकै आँखा रोगीहरूको सेवामा कटिबद्ध भई लागि पर्यो। तत्पश्चात झापा बाहिर मोरङ र विशेष गरी मेचीपारी भारतको वेस्ट बेङ्गल, आसाम, सिक्किम, दार्जिलिङ र बङ्गलादेशका बिरामीहरू यहाँ नियमित रूपमा सेवा लिन आइरहेका छन्। मानवीय शरीरको संवेदनशील अङ्गमध्ये एक हो आँखा, जसले संसार निहाल्न मद्दत गर्छ र आँखा नै स्वस्थ नरहे जुनसुकै वस्तु हेर्न असहज हुन्छ। आँखा पूर्णतः अस्वस्थ भए संसार नै अँध्यारो हुन्छ। तसर्थ आँखाका हरेक किसिमका रोगीहरूको सेवामा विगत लामो समयदेखि लागि परिरहेको छ बिर्तामोड आई हस्पिटल। यहाँ हरेक किसिमका आँखाका रोगहरूको उपचार सरल र सहज तरिकाले अत्याधुनिक प्रविधिद्वारा गरिन्छ। नियमित सेवा अन्तर्गत पर्ने मोतीबिन्दु र जलबिन्दुको अत्याधुनिक प्रविधिद्वारा उपचार गरिन्छ। मोतीबिन्दुमा विशेष गरी अत्याधुनिक फेको प्रविधि प्रयोग गरिन्छ।
हामीले यस अस्पतालमा दिने प्रमुख सेवाहरू चाहिँ मोतीबिन्दु, जलबिन्दु रोगको चाहिँ उपचार र शल्यक्रिया सेवा दिने गर्छौँ।
र मोतीबिन्दुमा विशेष गरी फेको जस्तो अत्याधुनिक प्रविधिको प्रयोग गरेर हामीले चाहिँ अपरेसनहरू गर्ने गर्छौँ। जलबिन्दुको लागि पनि हामीले अत्याधुनिक उपकरणहरू राखेर रोगको निदान गर्नुको लागि जलबिन्दुको सेवा त्यसरी दिँदै आएका छौँ। यसबाहेक पनि डायबिटिस, मधुमेहले आँखाको पर्दामा, रेटिनामा असर गरेको बिरामीहरूलाई लेजर प्रविधिबाट उपचार गर्छौँ र टेढो आँखाको अपरेसन, आँसु नलीको अपरेसन, आँखा वरिपरि पलाउने मासुको अपरेसनहरू पनि यहाँ गर्ने गरिन्छ।
यहाँ आँखा उपचार सेवा प्रदान गर्न आवश्यक पर्ने साथै नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम नेत्र विशेषज्ञ, दृष्टि विशेषज्ञ, नेत्र प्राविधिक, स्टाफ नर्स, आँखा कार्यकर्ता लगायत विभिन्न दक्ष जनशक्तिहरू बिरामीको सेवाका निम्ति लागि परेका छन्। आँखाका विभिन्न रोगहरूमा विशेषज्ञता हासिल गरेका विशेषज्ञ चिकित्सकहरूले मोतीबिन्दु, जलबिन्दु, आँखाको नानी, रेटिना आदि जस्ता सेवा प्रदान गर्दै विभिन्न विधामा खोज एवं प्रकाशन कार्य समेत गरिरहेका छन्, जसले गुणस्तरीय सेवा प्रदान गर्न अस्पताललाई थप मद्दत पुर्याइरहेको छ। नेत्ररोग विशेषज्ञ 3 जना, दृष्टि विशेषज्ञ 5 जना, नेत्र प्राविधिक 10 जना, स्टाफ नर्स 2, आँखा कार्यकर्ता 20, प्रशासकीय कर्मचारी 15, सहयोगी कर्मचारी 16 र सुरक्षा गार्ड 3 जना गरी यस अस्पतालमा कुल 74 जना कर्मचारीले सेवा दिइरहेका छन्। उपचारका निम्ति आएका सेवाग्राहीले अस्पतालमा भर्ना भई बस्नुपर्ने अवस्थामा बिरामीलाई आवश्यक पर्ने नर्सिङ सुविधा सहितको 50 शैय्याको अन्तरङ्ग विभाग छ। हाल नेपालमा मात्र नभई विश्वभरि नै मधुमेह रोगबाट उल्लेख्य मानिसहरू ग्रसित छन्। मधुमेहले आँखाको पर्दा यानि कि रेटिनामा असर गरेको बिरामीहरूलाई यहाँ लेजर प्रविधिद्वारा उपचार गरिन्छ। मधुमेह रोगबाट ग्रसित बिरामी दृष्टिविहीनसम्म हुन सक्ने खतरा भएकाले यसका निम्ति अत्याधुनिक प्रविधि अपनाइएको छ।
अहिले हालमा चाहिँ मधुमेह, डायबिटिसले धेरै पेसेन्ट्सहरू डायबिटिसका रोगीहरू छन्। यसले चाहिँ आँखाको पर्दा अथवा रेटिनामा चाहिँ असर पार्दछ र त्यो आँखाको रेटिनामा ब्लिडिङ हुने, पानी जम्ने, त्यसले गर्दाखेरि पर्दा सुन्निने र बिस्तारै उसको आँखाको पावर चाहिँ घट्दै जाने, दृष्टि कम हुँदै जाने र दृष्टिविहीन हुने समस्या हो। र त्यसको लागि चाहिँ हामीले लेजर उपचार, जस्तो आँखाको रेटिनाको जाँच गरेर जसलाई लेजर गर्नुपर्छ उनीहरूलाई लेजर उपचार गर्छौँ र आँखाभित्रै औषधि सुईबाट दिने उपचार, इन्जेक्सनहरू दिने गर्दछौँ।
यसैगरी टेढो आँखाको अपरेसन, आँसु नलीको अपरेसन, आँखा वरिपरि पलाउने मासुको अपरेसन पनि यहाँ सरल ढङ्गले अत्याधुनिक प्रविधिद्वारा गरिन्छ। अपरेसनका निम्ति क्वालिटी कन्ट्रोल गरी मोडुलर अपरेसन थिएटर निर्माण गरेको छ यस अस्पतालले। 3वटा अपरेसन थिएटर रहेको यस अस्पतालमा 2वटा क्लिन र एउटा इन्फेक्टेड केसको शल्यक्रियाका निम्ति छुट्याइएको छ। साथै मोतीबिन्दु र जलबिन्दुका निम्ति छुट्टा छुट्टै 2वटा अपरेसन थिएटर छ। यस अस्पतालले पूर्वाञ्चलको विभिन्न ठाउँमा सेवा विस्तार गरिसकेको छ। बिर्तामोड बाहेक झापा बजारमा समेत यसको शाखा छ भने दमकमा बिर्ताज्योति आँखा अस्पतालमा टेक्निकल सपोर्ट दिँदै आएको छ बिर्तामोड आई हस्पिटलले। यसबाहेक इलाम, दानाबारी र पशुपतिनगरमा पनि यस हस्पिटलको शाखा विस्तार भइसकेको छ। यहाँ नियमित ओपिडी सेवा बाहेक 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध छ।
इमर्जेन्सीको लागि हर प्रहर एकजना नेत्र सहायक खटिरहेका हुन्छन्। इमर्जेन्सी कक्ष छुट्टै भएकाले गम्भीर प्रकृतिका बिरामीलाई सहजता प्रदान गरेको छ यस अस्पतालले। रोटरी, लायन्स क्लब र जेसिजसँग समन्वय गरी गाउँ गाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ बिर्तामोड आई हस्पिटलले। यसका अलावा सिक्किमसम्म पुगेर शिविर सेवा सञ्चालन गर्दै आइरहेको यस हस्पिटलले नेपाल तथा भारतका बिरामीहरूलाई क्याम्प सञ्चालन गरेर अपरेसनका लागि तयार भएका बिरामीलाई आफ्नै गाडीमा ल्याउने र पुर्याउने लगायत सेवा दिँदै आइरहेको छ। यस्तै अपाङ्गता यानि कि फरक क्षमताका बिरामीहरूका लागि छुट्टै वातावरणमा सेवा दिँदै आइरहेको छ यस अस्पतालले। बिरामीहरूलाई आर्थिक रूपमा सहज होस् भनी अस्पतालले स्वास्थ्य बीमा समेत लागू गरेको छ। बिरामीलाई आर्थिक रूपमा भार नहोस् भन्नेमा सचेत देखिन्छ बिर्तामोड आई हस्पिटल। उपचारका निम्ति अस्पतालमा दैनिक रूपमा 300को हाराहारीमा बिरामी आउने गरेको नेत्र अधिकृत विनोद दाहाल बताउनुहुन्छ। जस अन्तर्गत धेरै बिरामीहरू चाहिँ यस्ता किसिमका समस्या लिएर आउने गरेको उहाँको भनाइ छ।
हाम्रोमा अहिले 250देखि 300 जना बिरामीहरू दैनिक सेवा लिन आउनुहुन्छ, जसमा आधा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत आउनुहुन्छ भने आधा चाहिँ स्वास्थ्य बिमा कार्यक्रमभन्दा बाहिरका बिरामीहरू आउनुहुन्छ। र हाम्रो आँखा अस्पतालमा हाम्रोमा मात्रै नभएर सबैतिर आँखाको बिरामीहरूको प्रकृति हेर्ने हो भने एउटा आँखा अस्पतालमा सबैभन्दा बढी रिफ्र्याक्टिभ एरर भन्छौँ हामी, दृष्टिदोष, जसलाई चस्माको आवश्यकता हुन्छ। यो समूहका बिरामीहरू करिब 30 देखि 40% बिरामीहरू चाहिँ यो समस्या लिएर आउने गर्नुहुन्छ। र यो बाहेक अन्य चाहिँ जस्तो आँखा पाक्ने, आँखामा चोटपटक लाग्ने, अनि मोतीबिन्दु, आँखामा ऐजेरू पलाएका यस्ता बिरामीहरू चाहिँ अन्य रोगहरूमा पर्नुहुन्छ।
बिर्तामोड आँखा अस्पतालले समुदायमा आधारित विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। विद्यालयमा गएर विद्यार्थीहरूको आँखा जाँच्ने, आँखाको समस्या भएका विद्यार्थीलाई अस्पताल भर्ना गर्ने र आँखाका रोगहरू पहिचान गरी बाल अन्धोपनलाई घटाउने जस्ता कार्यक्रमहरू विद्यालयमा गर्दै आइरहेको छ। यसैगरी समुदाय स्तरकै कार्यक्रम अन्तर्गत विभिन्न समुदायमा रहेका आँखा रोगीहरूको चेक जाँच गरी अपरेसन गर्न परेको खण्डमा भारी छुटका साथ अपरेसनको व्यवस्था गर्दै आइरहेको छ। विद्यालयका शिक्षकहरूलाई बेसिक I training र स्वास्थ्यकर्मीहरूलाई प्राइमेरी I care training लगायतका तालिम कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ बिर्तामोड आई हस्पिटलले।
हामी समुदायमा जान्छौँ, त्यहाँका बिरामीहरूको आँखा जाँच गर्छौँ र समस्या भएका जसलाई जटिल प्रकृतिको समस्या छ, शल्यक्रिया गर्नुपर्ने हुन्छ, त्यस्तो बिरामीहरूलाई अस्पतालमा अरू बेला लाग्ने शुल्कमा भन्दा भारी छुट दिएर अस्पतालमा ल्याई हामी शल्यक्रिया गर्ने गर्छौँ।
बिर्तामोड आँखा अस्पतालको अर्को महत्त्वपूर्ण विशेषता हो यहाँको प्रयोगशाला, जुन पूर्वाञ्चलकै उत्कृष्ट मानिन्छ। धेरै अस्पतालबाट ल्याब टेस्टका निम्ति स्याम्पल यहाँ नै ल्याउने गरिन्छ। अत्याधुनिक प्रविधि र अनुभवी एवं पोख्त ल्याब टेक्निसियनका कारण यहाँको ल्याब टेस्ट विश्वसनीय र उत्कृष्ट छ। राष्ट्रिय साथै अन्तर्राष्ट्रिय स्तरमा अनुभव सँगालिसकेका सम्बन्धित क्षेत्रमा पोख्त डाक्टरको प्रत्यक्ष सहभागितामा परीक्षण गरिने भएकाले यहाँको ल्याब टेस्ट विश्वसनीय र उत्कृष्ट बन्न सफल भएको हो। विगत 10 वर्षदेखि एडभान्स प्याथोलोजी ल्याबमा कार्यरत डाक्टर सीमा वर्मा प्रधान ल्याबको सन्दर्भमा बताउँदै,
ल्याबको मेन प्रायोरिटी चाहिँ हामीले गुणस्तरीय क्वालिटी सर्भिसलाई नै गरेका छौँ। यस सम्बन्धमा हामीले विभिन्न सर्भिसेसहरू प्रोभाइड गरिरहेका छौँ र क्वालिटी दिने पक्षको लागि हामीले ध्यान दिएर इन्टर्नल र एक्सटर्नल क्वालिटी कन्ट्रोल्सहरू चाहिँ हामीले रेगुलर रूपमा, हामीले नियमित रूपमा गरेर आफ्नो कार्यको क्षमता, आफ्नो कार्यको प्रोग्रेसहरूलाई चाहिँ बार बार जज गरिरहेका छौँ, उनीहरूको मापन गरिरहेका छौँ। यसको लागि हामी नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी हाम्रो टेकुको र त्यो बाहेक क्रिस्चियन मेडिकल कलेज वेलोरसित चाहिँ सम्बन्धन गरेका छौँ र त्यहाँबाट 3-3 महिनामा हामीले उहाँहरूले पठाउनु भएको टेस्टलाई जाँच गरेर आफ्नो क्वालिटीको लागि हामी ज्ञापन गर्छौँ र त्योसँग सम्बन्धित चेन्जेसहरू बार बार बारम्बार गरिरहेका हुन्छौँ।
आँखाका रोगीहरूका निम्ति 24 घण्टा सेवा दिइरहेको बिर्तामोड आई हस्पिटलको हरेक कदम सेवामुखी देखिन्छ। फरक क्षमता भएका र आर्थिक रूपमा विपन्न निम्न वर्गका मानिसहरूलाई विशेष प्राथमिकतामा राख्दै सेवा दिँदै आइरहेको कार्य प्रशंसायोग्य छ। दक्ष तथा अनुभवी नेत्र विशेषज्ञ, अत्याधुनिक प्रविधिको एडभान्स ल्याब प्याथोलोजी र यहाँको हरेक डिपार्टमेन्टमा देखिएको कर्मचारीको बिरामीप्रतिको सद्भाव र सेवाले सबैको मन जित्दै गइरहेको छ। आगामी दिनमा सेवा सुविधालाई थप फराकिलो बनाउँदै निरन्तर आँखा रोगीको उपचारमा यसै गरी जुटिरहोस् र आम मानिसको रोजाइ बन्न सफल होस्। हाम्रो तर्फबाट शुभकामना।
दर्शकवृन्द, कार्यक्रम वृत्तान्तको आजको अङ्कमा हामीले झापा बिर्तामोडमा रहेको बिर्तामोड आँखा अस्पतालको विषयमा चर्चा परिचर्चा गर्यौँ। बिर्तामोड आँखा अस्पतालले पुर्याइरहेको सेवा सुविधाको विषयमा तयार पारिएको यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? आगामी दिन आगामी अङ्क यी यस्तै विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दछौँ। ऐना मेरो एक असल मित्र हो, किनभने म रुँदा ऊ कहिल्यै पनि हाँस्दैन। कार्यक्रम वृत्तान्तको यो अङ्कबाट म याम बिमली लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।